काठमाडौँमा घर भएका नेपाली कांग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रत्यक्ष निर्वाचित भीमसेनदास प्रधानले आफ्नो घर नभएको झुटो विवरण पेश गरेर हरेक महिना संसद सचिवालयबाट घर भाडा लिँदै आएका छन्। जबकि उनी चुनाव लड्ने बेला आफू काठमाडौँको भूमिपुत्र भएको भन्दै जनताको घरमा भोट माग्न गएका थिए। जानकारीमा आएअनुसार प्रधानका काठमाडौँमा दुईवटा घर छन्। काठमाडौँमा घर भए पनि झुटो विवरण पेश गरेर पैसाको लालसा देखाउने उनी एक्ला पात्र भने होइनन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मण लाल कर्णको बाँसबारीमा 3 तलाको पक्की घर भए पनि उनले झुटो विवरण पेश गरेर मासिक पैसा लिँदै आएका छन्। अझ राजपाकै अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले काठमाडौँमा घर भए नभएको उल्लेख नै नगरी हस्ताक्षर मात्रै गरेर घर भाडा र सरकारी सुविधा लिँदै आएका छन्। पटक पटक मन्त्री भएका कांग्रेस नेता विजयकुमार गच्छेदारले पनि काठमाडौँमा घर नभएको उल्लेख गर्दै घर भाडा बापतको रकम र सरकारी सुविधा लिँदै आएका छन्। मन्त्री क्वार्टरमा बस्दै आएकी ऊर्जा मन्त्री वर्षमान पुनकी पत्नी एवं पूर्व सभामुख ओन्सरी घरतीले पनि संसद सचिवालयबाट घर भाडा बापतको रकम लिँदै आएकी छिन्। कांग्रेस नेत्री पुष्पा भूषाल र नेकपाकी नेत्री नवीना लामाले पनि काठमाडौँमा घर नभएको विवरण पेश गरेर घरभाडा बापतको रकम र सरकारी सुविधा लिँदै आएका छन्। उनीहरू दुवैको काठमाडौँमा घर छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङ र उनकी श्रीमती यशोदा सुवेदीले पनि दोहोरो सुविधा लिँदै आएका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपाका नेताले आफ्ना नेता तथा सांसदले झुटो विवरण पेश गरेको कुरालाई सजिलै स्वीकार गर्न तयार देखिँदैनन्।
कसले के विवरण पेश गरेको छ, अब हामी कहाँ पेश गर्ने विषय त परेन। यो संसद सचिवालयमा पेश गर्ने कुरा हो, व्यक्ति व्यक्तिले फर्म भरेर पेश गर्ने कुरा हो। व्यक्ति व्यक्तिले फर्म भरेर पेश गर्ने सवालमा कति यथार्थपरक छ छैन भन्ने कुरा त संसद सचिवालयले हेर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यस कारणले त्यस विषयमा अब हामीले फर्म भरेर चाहिँ पेश गरेको विषय चाहिँ परेन चाहिँ एउटा।
कतिपय कुराहरू प्राविधिक कुरा हुन्छन्, म त्यसो भन्छु सकारात्मक रूपमा। जब उहाँहरूले थाहा पाउनुभयो त्यसपछि सच्याउने क्रममै हुनुहुन्छ सबै। जनताको पारदर्शिताप्रतिको जवाफदेहिताप्रतिको अनुभूति तुरुन्तै गरेको हुनाले यो अहिलेको संसद, सङ्घीय संसद अत्यन्तै उत्तरदायी छ र तपाईँहरूले खोज पत्रकारिता मार्फत जे गर्नुभएको छ कोही अज्ञानतावश पनि हुन्छ।
यता संसद सचिवालयले पनि सांसदहरूले झुटो विवरण पेश गरेको र संसद सचिवालयको पनि कमजोरी रहेको स्वीकार गरेको छ।
यो पारिश्रमिकको हकमा घटबढ भएकोलाई पछि चाहिँ मिलान गर्ने गरी यो गरिन्छ नै कतिपय अवस्थामा त्यो हुँदै जान्छ, त्यो समस्याको कुरा होइन। केही विवरणहरू मान्य सदस्यले उपलब्ध गराउने र सचिवालयले त्यो अनुरूप गर्नुपर्ने केही सानातिना कुराहरूमा केही साना मिस्टेकहरू भएको हुन् अलिकति तथ्याङ्कको कारणले र विवरणको अस्पष्टताका कारणले, त्योभन्दा बढी खासै त्यो चाहिँ पछिसम्म मिलान हुन नसक्ने र सच्याउन नमिल्ने गरी गल्ती भएको चाहिँ होइन।
संसद सचिवालयको विवरणमा प्रतिष्ठित व्यापारी एवं नेकपाका सांसद मोतीलाल दुगलले पनि काठमाडौँमा आफ्नो घर नभएको उल्लेख गरेका छन्। सरकार र संसदमा खबरदारी गर्ने नेताको रूपमा स्थापित कांग्रेस नेता गगन थापाले पनि संसदको विवरणमा बाउको घर भएको उल्लेख गरेका छन्। मन्त्री क्वार्टरमा बस्दै आएकी सत्या पहाडीले पनि घर भाडा बापतको रकम लिँदै आएकी छिन्। राजपाका नेता महन्त ठाकुर, महेन्द्र राय यादव, राजकिशोर यादवले पनि काठमाडौँमा घर नभएको विवरण पेश गरी घर भाडा लिँदै आएका छन्। एमाले नेता विरोध खतिवडा, फोरम अध्यक्ष उपेन्द्र यादव, कांग्रेस नेता जितेन्द्र नारायण देव, कांग्रेस सांसद उमेश श्रेष्ठले पनि काठमाडौँमा घर नभएको विवरण पेश गरी घरभाडा लिँदै आएका छन्। जनताको सेवाका लागि चुनिएका जनप्रतिनिधिले यो हदसम्मको व्यवहार देखाउनु लज्जास्पद भएको राजनीतिक विश्लेषकको भनाइ छ।
मुख्य कुरा चाहिँ के हो भने नैतिकता भन्ने कुरा बाध्यकारी हुँदैन। नैतिकता भनेको चाहिँ आफैले आत्माबाट विकास गर्ने एउटा स्वमूल्याङ्कनबाट चाहिँ आचरण गर्ने विषय हो नैतिकता। अब कसैले त्यो नैतिकताप्रतिको आफ्नो जवाफदेहितालाई चाहिँ उपेक्षा गर्छ वा प्रवाह गर्दैन वा असंवेदनशीलता देखाउँछ भने यसको कुनै पनि उपाय हुँदैन। यस्तो कुरा भइरहन्छ। यिनीहरूलाई जनताले नै दण्डित गरेपछि मात्रै अलिकति सुध्रिने सम्भावना हुन्छ, होइन भने यी असनका हान्ने राँगा जस्तै हुन्।
काठमाडौँ उपत्यकामा घर नभएका सांसदलाई घर भाडा बापत मासिक 18,000 रुपियाँ खर्च दिने नियम भए पनि जनप्रतिनिधिले झुटो विवरण पेश गरी राज्यकोष लुटिरहेका छन्। जनताले विभिन्न खाले समस्या भोगिरहँदा जनप्रतिनिधिले भने झुटो विवरण पेश गरेरै भए पनि राज्यकोष लुटिरहेका छन्। के यही हो त सुखी र समृद्ध नेपालको सुरुवात? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।